यो चाहिँ फार्मेसिस्टहरूको लागि गुड न्युज हो है। नेपालका फार्मेसिस्टहरूको हक हित र सुनिश्चित भविष्यको लागि चाहिँ राष्ट्रिय फार्मेसी सङ्घले सरकारसँग चाहिँ सुझावको रूपमा एउटा एजेन्डा ठेलेको छ। एजेन्डा के भन्दाखेरि नेपाल सरकारको जति पनि अस्पतालहरू छन्, जति पनि स्वास्थ्य चौकीहरू छन्, जति पनि स्वास्थ्यका अरू विभाग र निकायहरू छन्, त्यहाँ सब ठाउँमा बिरामीको चाप हेरेर त्यो अनुसारले फार्मेसिस्टहरूको छुट्टै दरबन्दी थप्नुपर्छ भनेर चाहिँ एजेन्डा अघि सारेका छन् र माग पनि गरेका छन्। मलाई चाहिँ यो खबर गण्डकी प्रदेश राष्ट्रिय फार्मेसी सङ्घका अध्यक्ष रुद्र रेग्मीजीले चाहिँ बताउनु भएको हो। उहाँले भन्नुभएको थियो, हामीले यस्तो यस्तो एजेन्डा सार्दैछौँ, यो एजेन्डालाई हामीले चाहिँ सुझावको रूपमा पेस गरेका छौँ, बिस्तारै हामी यसलाई चाहिँ लबिङ पनि गर्दै जान्छौँ। गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयमा यो कुरा भइसकेको छ। यो हुँदाखेरि चाहिँ धेरै धेरै फाइदाहरू नेपालका फार्मेसिस्टहरूलाई र अपकमिङ फार्मेसिस्टहरूलाई छ भनेर चाहिँ उहाँले मलाई खबर गर्नुभएको थियो। यो कुरा चाहिँ फार्मेसिस्टहरूको हकहितमा मात्र नभएर इन्टायर जनताको हकहितमा पनि हुने कुरा हो। किन भन्दाखेरि नेपालमा के भइरहेको छ भन्दाखेरि जुन दरबन्दी फार्मेसिस्टले पाउनुपर्ने हो त्यो दरबन्दी चाहिँ एचए र अनमीहरूले चलाएको पनि भेटिएको छ। फार्मेसीको दरबन्दी फार्मेसिस्टलाई नै हुनुपर्छ। किन भन्दाखेरि एचए भनेको पनि भेरी स्किलफुल मेन पावर हो, तर उहाँहरू चाहिँ स्वास्थ्य सम्बन्धी हो। फार्मेसिस्ट एउटा यस्तो मेन पावर हो जसले औषधिको बारेमा पूर्ण रूपमा बुझेको हुन्छ। औषधिको इन्डस्ट्रीदेखि लिएर कम्पोजिसनदेखि लिएर त्यसको मलिकुलर स्ट्रक्चरदेखि लिएर त्यसको प्रयोजनको बारेमा सबभन्दा राम्रोसित बुझेको मेन पावर भनेको चाहिँ फार्मेसिस्ट हो। अब फार्मेसिस्टको दरबन्दीमा फार्मेसिस्ट नै आउँदा नेपालको स्वास्थ्यको गुणस्तर पनि ह्वात्त बढेर जान्छ। अब यहाँ अलिअलि ब्युरोक्रेटिक टेक्निकल समस्या पनि छ। के भनिन्छ भन्दाखेरि जुन एचएहरू जो पुरानो हुनुहुन्छ, जो अहिले रिटायर हुने बेला भइसक्यो, उहाँहरूले आफ्नो इन्सेक्युरिटीको कारणले गर्दा पनि फार्मेसीको दरबन्दी अगाडि बढाउन चाहिँ सहयोग खासै नगरेको भन्ने कुरा पनि आएको छ। उहाँहरूलाई म रिक्वेस्ट गर्छु कि हजुरहरूको पनि राम्रो व्यवस्थापन चाहिँ हुनुपर्छ, तर फार्मेसीको दरबन्दी खोल्नलाई चाहिँ तपाईँहरूले पनि मद्दत गर्नुहोला। र फार्मेसिस्ट साथीहरू जतिजना हुनुहुन्छ तपाईँहरूले पनि यो राष्ट्रिय फार्मेसी सङ्घ, राष्ट्रिय फार्मेसी महासङ्घको चाहिँ जुन अभियान छ फार्मेसीको दरबन्दी हुन पर्ने भन्ने कुरामा चाहिँ साथ सहयोग गरिदिनु होला। गण्डकी प्रदेशमा त स्वास्थ्य मन्त्रालयले चाहिँ अलिकति चासोको विषयमा नि हेरेको छ र अरू निकायहरू, स्वास्थ्य क्षेत्रका अरू निकायहरूले पनि यसलाई एकदमै चासोको विषय लिएर हेरेको छ। फार्मेसीका साथीहरूले पनि साथ दिनुहोला। यसले चाहिँ नेपालको एउटा हेल्थ सेक्टरमै एकैचोटि देखिने गरी म्यासिभ परिवर्तन लिएर आउँछ। यस विषयमा अरू के के कुराहरू हुन्छ म हजुरहरूलाई अरू भिडियो पनि लिएर आउँछु। यसमा हरेक स्टेपमा म भिडियोजहरू लिएर आउँछु र यो खबर चाहिँ मैले एउटा गुड न्युज एज अ फार्मेसिस्टहरूको लागि भनेर राखिदिएको। रुद्र रेग्मीजीले मलाई यो इन्फर्मेसन प्रोभाइड गर्नुभयो, उहाँलाई पनि एकदम धेरै धन्यवाद छ।